सो अब हामी इन्टरनेटको अलिकति गेम बुझौँ। इन्टरनेटको कुरा आयो भनेपछि let's understand about the game of internet। इन्टरनेटको माध्यमबाट के के कुरा हुन सक्छ र इन्टरनेटले अहिलेको दुनियाँमा के के कुरा गरिरहेछ, त्यो सबै कुराहरू म तपाईँले सेयर गर्न गइरहेको छु। अहिले कुरा गर्नुहुन्छ भने हाम्रो प्लानेट अर्थ प्लानेटमा लगभग लगभग 7.8 बिलियन्स पिपुलहरू रहेको छ, जसमध्ये 4.66 बिलियन पिपुल एक्टिभली इन्टरनेटको युजर रहेको छ। 4.66 बिलियन पिपुल एक्टिभ इन्टरनेटको युजर रहेको छ। अलमोस्ट यदि कुरा गर्नुहुन्छ भने 60% पपुलेसन यो पृथ्वीको, बुझ्नुभयो नि, अलमोस्ट 60% पपुलेसन यो पृथ्वीको के रहेको छ त, एक्टिभली इन्टरनेटलाई युज गरिरहेको छ। चाहे कुनै पनि माध्यमबाट युज गरोस्, that doesn't matter, तर उनीहरूले इन्टरनेटलाई युज गरिरहेछ। र तपाईँ जुन अहिले यो जुम वेबिनार लिइरहनु भएको छ, यो पनि एउटा इन्टरनेटलाई युजिङ हो र यो 60%मा तपाईँ पनि पर्नुहुनेछ। सो सोच्नु साथी हो, आज विश्वमा धेरै जसो धेरै पर्सेन्टेज छ जुन पर्सेन्टेजलाई इन्टरनेट युज गरिरहेछ, इन्टरनेटको माध्यमलाई प्रयोग गरिरहेको छ। र अब अलिकति हामी इन्टरनेटको अझै अर्को ठुलो गेमलाई बुझ्ने हो भने इन्टरनेटलाई नै प्रयोग गरेर, इन्टरनेटलाई नै युज गरेर अहिलेको टाइममा 1700 भन्दा बढी मान्छेहरू मिलियनर बनिरहेछ पर डे। यो पर डेको डाटा हो। पर डे 1700 भन्दा बढी मान्छेहरू मिलियनर बनिरहेछ र यदि यसलाई नै इयरलीमा यदि क्यालकुलेट गरियो भने 6,20,500 भन्दा बढी मान्छेहरू के भइरहेको छ त, यसलाई मिलियनर बनिरहेछ पर इयर। साथी हो, उहाँहरू मिलियनर बन्न सक्नुभएछ इन्टरनेटलाई युज गरेर भनेपछि कतै न कतै उहाँले एउटा स्टार्टअप गर्नुभयो, उहाँको एउटा सोचले गर्दा उहाँहरू आज मिलियनर बन्न सक्नु भएको छ भने कतै न कतै यो 1700 मान्छेले यदि बन्न सक्छ भने why not हामी पनि बन्न सक्छौँ, तपाईँ पनि बन्न सक्नुहुन्छ। फरक यति छ, उहाँहरूले एउटा सोच्नुभयो, उहाँहरूले एउटा स्टार्टअप गर्नुभयो, तर हामीले एउटा सोचेको छैन, हामीले स्टार्टअप गरेको छैन, हामीले इन्टरनेटलाई बुझ्न सकेको छैन। सो यदि हामीले बुझेर यदि एउटा राम्रो स्टार्टअप गऱ्यो भने हामी पनि इन्टरनेटबाट धेरैभन्दा धेरै पैसा कमाउन सक्छौँ, हामी पनि हाम्रो खुट्टामाथि उभिएर हामी इन्डिपेन्डेन्ट आत्मनिर्भर बन्न सक्छौँ साथी हो। सो यो केही तथ्याङ्कहरू रहेको थियो। अब म तपाईँलाई बताउन गइरहेको छु जुन प्लेटफर्म को बारेमा म तपाईँलाई बताउँछु, त्यो प्लेटफर्मलाई युज गरेर इन्टरनेटको माध्यमबाट एउटा टेस्टिमोनियलहरू रहेको छ, त्यो टेस्टिमोनियलहरूलाई तपाईँहरूको माझमा साझा गर्न गइरहेको छु। जुन टेस्टिमोनियलहरू उहाँहरूले इन्टरनेटको माध्यमबाट, मोबाइल फोनको माध्यमबाट केही पिरियड, केही टाइम, थोरै मात्रामा टाइमले युज गर्नुभयो, इन्टरनेटलाई युज गर्नुभयो, एउटा सिस्टमलाई युज गर्नुभयो र एउटा राम्रो आम्दानी गर्नुभएको छ। उहाँ हुनुहुन्छ निरज ठाकुर, उहाँ एउटा कलेज स्टुडेन्ट हुनुहुन्छ। उहाँले 10 दिनकै अन्तरालमा इन्टरनेटको माध्यमले गर्दा मोबाइललाई युज गरेर, ल्यापटपलाई युज गरेर, इन्टरनेटलाई युज गरेर उहाँले 31,000 रुपियाँ कमाउन सफल हुनुभयो। कलेज स्टुडेन्ट हुनुहुन्छ, without disturbing his profession, without disturbing his education उहाँले 31,000को अर्निङ गर्नुभयो मात्र 10 दिनमा। यो अर्निङ गर्नका लागि साथी हो, अहिलेको पिरियडमा, लकडाउनको पिरियडमा धेरै नै हामीले काम गर्नुपर्ने हुन्छ, धेरै नै मेहनत गर्नुपर्ने हुन्छ, त्यतिखेर मात्र हामीले 31,000 कमाउन सक्छौँ। तर हाम्रो निरज ठाकुरले 10 दिनमा 31,000 कमाउनु भयो। अझै हामीसँग हुनुहुन्छ राजेश थापाजी, उहाँ एउटा नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा आबद्ध हुनुहुन्थ्यो। उहाँले त्यो प्लेटफर्मलाई, त्यो प्रोफेसनलाई विदाउट डिस्टर्ब नगरिकन एउटा पार्ट टाइमको रूपमा उहाँले गरेर 12,400 रुपियाँ अर्निङ गर्नुभयो मात्र 2 दिनको अन्तरालमा। अझै हामीसँग हुनुहुन्छ भीम बहादुरजी, उहाँ एउटा प्राइभेट जब होल्डर हुनुहुन्छ। उहाँले पनि 3 दिन, महज 3 दिन मात्र काम गर्नुभयो इन्टरनेटमा र उहाँले 7,400 रुपियाँको अर्निङ गर्नुभएको छ। आज म तपाईँलाई अझै पनि देखाउन चाहन्छु, उहाँ हुनुहुन्छ रामसेवक यादवजी, उहाँ पनि कलेज स्टुडेन्ट हुनुहुन्छ। उहाँले एक दिनमा महज उहाँले 3 घन्टा मात्र काम गर्नुभयो र उहाँले 5100 रुपियाँको अर्निङ गर्नुभएको छ। यो एकदमै बुमिङ स्टेजमा रहेको छ। म तपाईँलाई अझै केही टेस्टिमोनियलहरू सेयर गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो सीमा मगरजी, उहाँ एउटा टिचर हुनुहुन्छ र उहाँले महज 6 दिन मात्र काम गर्नुभयो। उहाँले टिचिङ प्रोफेसनलाई डिस्टर्ब नगरिकन 6 दिन मात्रै काम गर्नुभयो र उहाँले 22,320 रुपियाँको अर्निङ गर्नुभएको छ। त्यति मात्र नभएर उहाँ हुनुहुन्छ अनिस शाहजी, उहाँ पनि एउटा कलेज स्टुडेन्ट हुनुहुन्छ। उहाँले पनि 3 दिनमा इन्टरनेटलाई युज गरेर, आफ्नो मोबाइल फोनलाई युज गरेर 1860 रुपियाँ अर्निङ गर्नुभयो। सो यो केही टेस्टिमोनियलहरू रहेको थियो, जुन टेस्टिमोनियलहरू मैले तपाईँलाई सेयर गरेँ र जति पनि व्यक्तिलाई तपाईँले हेर्नुभयो सबै व्यक्तिले कमाएको एउटा सर्ट पिरियड अफ टाइममा एउटा ह्युज मनी कमाएको छ। के को युजले गर्दाखेरि? इन्टरनेटलाई युज गरेर। केलाई युज गरेर? इन्टरनेटलाई युज गरेर। सो my dear friend, हामी इन्टरनेटलाई युज गरेर धेरैभन्दा धेरै पैसा कमाउन सक्छौँ।
र तपाईँ पनि यदि सोचिरहनु भएको छ कि मानिसहरूले इन्टरनेटबाट पनि पैसा कमाउँछ, कसरी कमाउँछ, यदि तपाईँ यसको बारेमा थाहा छैन भने कतै न कतै तपाईँ अज्ञात हुनुहुन्छ, यसको बारेमा अनभिज्ञ हुनुहुन्छ, तपाईँले यो कुरा थाहा छैन। यदि थाहा छ भने एकदम गुड छ, यदि थाहा छैन भने तपाईँ के हुनुहुन्छ त, अनभिज्ञ हुनुहुन्छ कि यसको बारेमा। हो, हामी इन्टरनेटबाट पनि के गर्न सक्छौँ त, पैसा कमाउन सक्छौँ। र यदि तपाईँ पनि बुझ्न चाहनुहुन्छ, तपाईँ पनि एकदमै सिरियस हुनुहुन्छ, क्युरियस हुनुहुन्छ भने, यदि साँच्चीकै तपाईँ क्युरियस हुनुहुन्छ भने आज म तपाईँलाई एउटा प्लेटफर्म प्रोभाइड गर्छु, जुन प्लेटफर्मबाट तपाईँले मन्थलीको, बुझ्यो नि, मन्थलीको इयरली मैले कुरा गरेको छु, यहाँ वर्षेनी कुरा गरेको छु नि, महिनाको तपाईँले 75,000देखि 1.5 लाखसम्मको अर्निङ गर्न सक्नुहुन्छ मात्र तपाईँ आफ्नो मोबाइल फोन र इन्टरनेटलाई युज गरेर।